मेडिकल कलेजहरूमा भएको अनियमितता अध्ययन गर्न शिक्षा तथा स्वास्थ्य समितिले उपसमिति गठन गरेको थियो। उपसमितिको अध्ययन प्रतिवेदनमा मेडिकल कलेजहरूले शुल्कमा मनोमानी गरेको पाइएको छ। मेडिकल विषयतर्फको प्रवेश परीक्षा धमाधम भइरहेको परिवेशमा शुल्कमा एकरूपता नपाइएको उपसमितिको प्रतिवेदनमा उल्लेख छ।
हाल चिकित्सा शिक्षाका क्षेत्रमा देखिएका नीतिगत भिन्नताहरू, विश्वविद्यालय प्रतिष्ठानहरूका बीच रहेका शुल्क, पाठ्यक्रम, शैक्षिक तालिका, प्रवेश परीक्षा सम्बन्धी विवाद एवं विसङ्गतिहरू अधिकतम न्यूनीकरण गर्ने गरी चिकित्सा शिक्षाका क्षेत्रमा समान नीतिगत व्यवस्था लागू गर्न जरुरी भएको।
चिकित्सा शिक्षा विधेयक 2075 पारित भइसकेको अवस्थामा मेडिकल कलेजहरू आफ्नै नियम र कानूनमा अघि बढिरहेको समिति सदस्य उमाकान्त चौधरीको भनाइ छ। विभिन्न शीर्षक र उपशीर्षक राखेर मेडिकल कलेजहरूले विद्यार्थीलाई ठगिरहेको अध्ययनबाट खुल्न आएको छ।
अब केही दिनपछि अब भर्ना अब खुल्दैछ। अब त्यसमा पनि सबभन्दा बढी विवाद भएको शुल्ककै बारेमा कलेजहरूले आफ्नो मनमानी ढङ्गबाट शुल्क लिइराखेको हुन्छ, कुनै न कुनै बहानामा। त्यहाँ देखाउनलाई भए पनि एकातिर यति पैसा लिएको देखिन्छ, तर विद्यार्थीहरूलाई भार थोपेर जबरजस्ती पैसा उठाइराखेको देखिन्छ। त्यसकारण यसलाई मध्यनजर राखेर ठुलो मेहनत गर्नुभएको छ। सबभन्दा पहिले शुल्कमा एकरूपता होस्।
प्रवेश परीक्षादेखि छात्रवृत्तिसम्ममा मेडिकल कलेजहरूले अनियमितता गरेको पाइएपछि शुल्क सम्बन्धी अनुगमन गर्न बनेको समितिले 9 बुँदे निर्देशन प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई बुझाएको छ। नियम र कानून व्यवहारमा लागू नहुँदा चिकित्सा शिक्षामा अनियमितता र व्यथिति बढ्दै गएको छ। नम्रता बानिया, काठमाडौँ।